घरहरू। ओहो, लोकल भालेहरू त खतरा अगाडि आइरहेको त। घुमाएर देखाइन्छु बिस्तारै तपाईँहरूलाई। यहाँ तल हल्का जुम पनि गरेर देखाउँछु। यो तल यस्तो दामी फाँट रहेछ नि, यहाँ बिचको गाउँमा चाहिँ यस्तो दामी ठाउँ रहेछ र अब यहाँबाट पनि राम्रो देखिँदो रहेछ। ल, यहाँ पनि ठुलो फाँट रहेछ होइन, यता अनि यता। अब अलि त साँझ साँझ भइसक्यो। अनि यहाँ फाइबर नेटहरूको पनि सुविधा आएको रहेछ यताबाट टक्क। ओ बिस्तारै आऊ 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 आऊ, हो जाऊ जाऊ जाऊ, ल ल ल, आऊ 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 आऊ, ल जाऊ जाऊ जाऊ, ल ल, कस्तो ज्ञानी बाख्राहरू। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। आज चाहिँ म यहाँ बाङ्री बेसीतिर छु है। यो देखिएको गाउँ चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 9 मा रहेको यो बाङ्री बेसी भन्ने ठाउँ। यो माथि इजमबाट अलि माथिबाट गएपछि चाहिँ डकातिर जाने बाटो आउँछ। यहाँबाट यता गएपछि चाहिँ फेरि उता लङ्गुर डाँडा हुँदै बाङ्री डाँडातिर जान्छ। र म चाहिँ अब यहाँबाट मेरो बाइक यहाँ छ, म चाहिँ अब चकमकेतिर जाँदैछु र यहाँको भ्लग पनि म चकमकेसम्मको लागि लिएर आउँदैछु। भ्लगलाई अन्त्यसम्म हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, अब मैले बाइक घुमाइसकेको छु। अब चाहिँ म जाँदैछु चकमकेतिर है। यो भ्लग चाहिँ मेरो चकमकेसम्म लिएर आउनेछु। भ्लगलाई हेर्दै गर्नुहोला। बाङ्री बेसीको तिनपाटन 9को बाङ्री बेसीबाट चाहिँ म चकमकेतिर जाँदैछु। यतातिर चाहिँ पानीहरू प्रशस्तै पाइँदो रहेछ है। सानो सानो खोल्साहरू, सानो सानो खोल्सातिर पनि पानीहरू छ। यता यता पनि पँधेर सन्धेर यताउति आनन्द छ। चिप्लेला भन्ने पो डर छ यहाँ त। ल म चाहिँ अब यहाँबाट यो गाउँ हुँदै कुखुरा पनि फेरि अघि अघि आइरहेछ बिस्तारै बिस्तारै। ल है त, बाङ्रिङको शिर चाहिँ यही रहेछ है। बाङ्रिङ खोलाको शिर चाहिँ हाम्रो यता जुन यो भालु खोला र बाङ्रिङ खोलामा जोडिने बाङ्रिङ खोलाको शिर चाहिँ यहाँ रहेछ। अनि बाटोहरू चाहिँ पुरै शीत लहर चल्ने ठाउँ पो रहेछ त यता त। बिहान बिहान त लास्टै चिसो हुन्छ होला जस्तो लाग्यो मलाई त। हो यो बाटो चाहिँ साथीहरू यहाँबाट चाहिँ अब डकातिर जाने बाटो यहाँ अलि अगाडिबाट छ अरे। यो यता गाउँतिर जाने बाटो रहेछ त्यहाँ पर घरसम्म। अनि अब म चाहिँ जानुपर्छ यो तल्लो बाटो है त। बाङ्रिङ खोलाको शिर, मेन बाङ्रिङ खोला भन्ने चाहिँ यही रहेछ। अहिले पनि पानी चाहिँ छ तर धेरै ठुलो होइन, अलिअलि पानी छ। यहाँ यस्तो यस्तो खहरेहरू त धेरै रहेछ है यतातिर। ल हेर्नुहोस्, कोप्चा र कोप्ची घुम्दै घुम्दै यताउति यताउति घुम्दा घुम्दै घुम्दा घुम्दै हिँड्नुपर्ने रहेछ। पाइप खानेपानीको पाइप हो कि के हो यो पाइप तेर्साइरहनु भएको छ। अब अघि म गएर आएको घर चाहिँ उतै भइहाल्यो, उतै सेतो जस्तो लागेको नि रे। तर पानी चाहिँ छैन यहाँ चाहिँ, सुक्खा पहिरो आए जस्तो देखिन्छ। तर हेर्नुहोस् माथितिरबाट पुरै ठाडो खोलाहरू छ यतातिर। यो खोला चाहिँ भन्न मिल्दैन, खहरे भन्न मिल्छ है, खतरै खालको रहेछ। अब फेरि यताबाट बिचबाट अर्को गाउँतिर आइपुग्यो। यहाँबाट पनि बाटो रहेछ यो गाउँतिर जाने। यता ठुलो गाउँहरूतिर देख्न थाल्यो। यता यो मुनि मुनि पनि गाउँ छ ठुलो। यहाँ अगाडि एकजना बहिनी घाँस लिएर आउँदै हुनुहुँदो रहेछ, बाँसको घाँस। यता यता माथि माथि यस्तो दामी घाँसहरू रहेछ। यहाँबाट पनि बाटो रहेछ, यता गाउँतिर जाने बाटो हो क्या रे। सानो नानी हेलो, सानो नानी दाइ भन्नुभएको छ। यो तोरीहरू यहाँ मजाले उ भइरहेछ। म चाहिँ यहाँबाट एउटा सर्ट्स भिडियो बनाउनु कि क्या हो जस्तो लागिरहेको थियो, कताबाट बनाउनु, अलि अगाडिबाट बनाउँछु, फेरि उता नदेखेला भन्ने डर हुन्छ। केही छैन, बिस्तारै जाँदै गरौँ। ल सबैभन्दा राम्रो चाहिँ यता देखिँदो रहेछ त्यो सिमलबोर्डतिर दामी रहेछ यहाँ चाहिँ फाँट, बाङ्री बेसीको फाँट। यहाँबाट चाहिँ म अलि सानो सर्ट्स भिडियो बनाउँछु। म आएको बाटो ए माथिल्लो बाटो पो हो त, तल्लो बाटो त होइन। यस्तै चाहिँ पानीहरू छ यता, आनन्दको ठाउँ। ल है त, अब म यहाँबाट एउटा सर्ट्स भिडियो बनाउन गइरहेको छु। अब फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर सर्ट्सहरू बनाएर म चाहिँ अब लागेँ साथीहरू चकमकीतिरै। यो यति राम्रो गाउँ, बाङ्री बेसीको गाउँ छोडेर गाउँ सँगसँगै बिचबिचबाट म चाहिँ अब चकमकीतिर लागेँ। अब साँझको लगभग लगभग 5 पनि बजिसकेको छ। यहाँको ठाउँहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ यहाँ होइन, यति रमाइलो यस्तो सुन्दर ठाउँहरू रहेछ। यहाँ गाउँहरू हेर्नु न, यहाँबाट कस्तो दामी देखिन्छ। यहाँबाट चाहिँ म एक राउन्ड हल्का यस्तो पुरा घुमाएर देखाइन्छु बिस्तारै तपाईँहरूलाई। यहाँ तल हल्का जुम पनि गरेर देखाउँछु। यो तल यस्तो दामी फाँट रहेछ नि, यहाँ बिचको गाउँमा चाहिँ यस्तो दामी ठाउँ रहेछ। र अब म चाहिँ फेरि उतै लागेँ। यहाँ चाहिँ यस्तो सुन्दर ठाउँ लाग्यो कि मलाई यो ठाउँ आएर। ल केही छैन, अब यो गाउँ कटेर फेरि अर्को गाउँतिर जानुको लागि म चाहिँ रेडी भइसकेको छु। यो जङ्गलको बिचमा खासै केही गाउँ छैन जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ गाउँै गाउँ रहेछ है, घरै घर। यस्तो रमाइलो ठाउँ रहेछ। यहाँ नरिवलहरू पनि मजाले फलिरहेको छ, नरिवलको रुख रहेछ यहाँ माथि। यो घरमा मजाले फलेछ नरिवल चाहिँ। यहाँ हाम्रो यता पनि फल्दो रहेछ। म त सोचिरहेको तराईतिर मात्रै फल्छ भने हाम्रो यता पनि फल्ने रहेछ, तर जुरुक जुरुक उफालेर बाइकले उफालेर अलिक तनाव हुने। ल यता घरहरू, ओहो लोकल भालेहरू त खतरा अगाडि आइरहेको त। म चाहिँ लाइफमा पहिलोचोटि आएको भन्दा पनि हुन्छ यो बाङ्री बेसी भन्ने ठाउँमा। म योभन्दा अगाडि आइपुगेको थिएन होला जस्तो लाग्छ मलाई। पो छ त हौ, गद्राङ गुद्रुङ देखेर त। यहाँ पनि पानी रहेछ यो खरेमा पनि। माथि स्कुल जाने बाटो चाहिँ यहाँबाट होला सायद, स्कुलमा जाने बाटो, बाङ्री बेसीको स्कुलमा जाने बाटो चाहिँ यहाँबाट रहेछ। यहाँबाट सर गएर यताबाट गएर यस्तो घुमेर यता त्यहाँ डाँडामा कता रहेछ स्कुल चाहिँ। त्यो चाहिँ राम्रै देखिन्छ है। म यहाँबाट देखाउन चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् उहाँ फाँटहरू, उहाँ अगाडिको फाँट यस्तो दामी छ नि, बवाल छ यार। यहाँ आएको गर्दै रहन्छ। यहाँ पनि अब यताको गाउँहरू, यो गाउँहरू चट्ट परेको गाउँ रहेछ। यो बहिनीहरूलाई त मैले कता देखेँ जस्तो लागेको थियो चकमकीतिर। ल यता पनि फेरि फाँट त खतरा रहेछ नि, दुईतिरै फाँट रहेछ है, दामी रहेछ यता। यता यहाँबाट पनि राम्रो देखिँदो रहेछ। ल यहाँ पनि ठुलो फाँट रहेछ होइन, यता अनि यता। अब अलि त साँझ साँझ भइसक्यो। अनि यहाँ फाइबर नेटहरूको पनि सुविधा आएको रहेछ यताबाट टक्क है। ल गाइज साथीहरू म जाँदैछु अब भटाभटी धमाधम भनौँ न। यहाँको फाँट चाहिँ जे होस् राम्रो रहेछ, रमाइलो रहेछ पहिलोचोटि आएको हुनाले। ऊ अगाडिपट्टि बाख्राहरू आउँदैछ। आऊ आऊ बिस्तारै आऊ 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 नानीहरू आऊ आऊ आऊ। हो आज सकिएला जस्तो लाग्यो होइन। ल अब जङ्गल पसेँ म चाहिँ, सो अब त्यही भएर अब पुरै जङ्गल, कालो जङ्गल।
ल साथीहरू, यो देखिएको डाँडा चाहिँ गोठ डाँडा भन्छ यसलाई। म चाहिँ यताबाट बाङ्री बेसीतिरबाट जाँदैछु चकमकीतिर। माथि गोठ डाँडा चाहिँ अलि माथि नै पर्छ होइन। अब म बिस्तारै बिस्तारै जाँदैछु। बाटोहरू यस्तै हो, गान्द्रुङ गुन्द्रुङ। यो सबै 3 पाटा 9 नम्बर पर्छ है। अनि तल आलेबाट उता कटिसकेपछि 3 पाटा 10 नम्बर पर्छ, त्यो पनि भालु खोलासम्म। भालु खोला कट्ने बित्तिकै चाहिँ फेरि 11 नम्बर पर्छ। यहाँ पानीहरू यस्तो बवाल बवाल बसिरहेको छ पानीहरू बाटा बाटामा, यस्तो डाँडा डाँडामा पुरै जङ्गलै जङ्गलको ठाउँमा पानीहरू चाहिँ पुरै पलाएर बसिराखेको छ।
फाइनली साथीहरू म चाहिँ यो आले भन्ने ठाउँमा आइपुगेँ है। यो आले भन्छ यसलाई, गोठ डाँडा भनेको माथिपट्टि हो, यो चाहिँ आले हो। अब यहाँबाट साथीहरू अब म चाहिँ यहाँबाट उता यो त यहाँबाट दाहिनेतिर गएपछि चाहिँ धारापानीतिर जाने बाटो आउँछ, यहाँबाट उता दाहिनेपट्टि भने म चाहिँ देब्रेतिर लागेँ, म चाहिँ यता लेफ्टतिर लागेँ। यो चाहिँ अब आले भन्ने गाउँ, यो पनि ठिकै गाउँ छ, ठिकठाकै छ। यो भाइहरू पनि पुरा चकमकतिर गएर आए जस्तो छ। ल यो गोठ आले भन्ने गाउँ यता तलपट्टि पुरा देखिन सक्नुहुन्छ, पुरा
न्याउले देखिन्छ यहाँ तल, न्याउले डाँडा, न्याउलेहरू देखिन्छ यतापट्टि। यो चाहिँ आलेको गाउँ हो। क्यामेरालाई थोरै अलिक तल राखेर हेरौँ। आलेपछि गोडाँडा अलिकति माथि पर्छ, यो आले भइहाल्यो। ल साथीहरू, फाइनली अब चाहिँ यहाँबाट यता यो डाँडाबाट उतापट्टि 10 नम्बर होइन, अनि यतापट्टि 11 9 नम्बर अरे यो माथिपट्टि भन्ने कुरा बुझेँ मैले। यो मन्दिर छ आलेको, यो मन्दिर, यो सानो मन्दिरबाट उता काटेपछि यता चाहिँ अब हामी 10 नम्बरतिर आयो र उता चाहिँ 9 नम्बरतिर पुगिन्छ भन्ने कुरा सुने। तलतिरबाट बाइक पनि आउँदो रहेछ। भाइहरू बाइक रन्काइ अलिक बढी नै छ, के गर्ने अब। म चाहिँ अब न्युट्रलमा झारिदिन्छु बाइकलाई, नन स्टप। अब तेल बचाउनु पर्छ किन। हाइछाप जाने बाटो त यहाँबाट जस्तो लाग्यो मलाई। आइज आले ल, हाइछाप जाने बाटो चाहिँ यहाँबाट है, यताबाट हाइछाप जान्छ, यतापट्टि सायद आले डाँडै हुनुपर्छ। अब यहाँबाट चाहिँ नन स्टप ओह्रालो हो। यहाँबाट पनि बाइकलाई खासै खासै दुःख दिनु पर्दैन। ल यहाँबाट चाहिँ अब हाम्रो तिनपान गाउँपालिकाको लामपन्टार भन्ने स्कुल देख्न सक्नुहुन्छ होला यहाँबाट तपाईँहरूले। म देखाउँछु तपाईँहरूलाई के छ अब स्थिति। साँझको बेला छ, यहाँ एकछिन रोकेर क्यामेरामा अलिकति एक्सप्लोजर बढाएर म देखाउँछु। यो केराको बोट छ जुन, यो केराको बोटबाट सिधा गएपछि पर छ है। यो केराको बोट सिधा पर बिल्डिङहरू देख्नु भएको होला, त्यो चाहिँ लामपन्टारको स्कुल हो। अनि यहाँ तलपट्टि देख्नु भएको छ यो खोला चाहिँ भालु खोला हो। यहाँ भाइहरू पनि आउँदै हुनुहुन्छ तलतिरबाट फेरि बाइकहरू चाहिँ। सो त्यही हो। अब म चाहिँ जाँदैछु ओह्रालोतिर बिस्तारै बिस्तारै। दिपक सर आउँदै हुनुहुँदो रहेछ बाङ्ग्रे बिसीको, उहाँ पनि जाँदै हुनुहुन्छ घरतिर। गान्दाङ छ तर राम्रो बनाएको छ यो उकालोमा सोलिङ गरेर, नत्र त धुलोमा भुतभुत देखाएर साथै गर्दैन थियो बाइकहरू अथवा गाडीहरू। अहिले चाहिँ जस राम्रै छ, यत्तिको बाटो नराम्रो भन्नु मिल्दैन। अझ तल्लो स्टेप चाहिँ एकदमै लास्टै थियो क्या। मेरो आवाजबाट पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले कतिको उफारेको छ बाइकले भन्ने कुरा। ए बाफ्रे बाफ, कति उफारेको, ओहो हेत्तेरिका। ल अब चाहिँ म काडाङतिर झरेँ भन्दा पनि हुन्छ। सबभन्दा गाह्रो चाहिँ यहाँनिर थियो, यहाँ चाहिँ पुरै ढलान भएछ। हामी पर पर आउँदाखेरि यो यहाँ यो डाँडामा आएर पुरा चिप्लिएर यहाँ साध्यै छैन। ओह्रालो तलतिर पनि लास्टै ओह्रालो छ, बिस्तारै हिँड्नुपर्छ है। अब चाहिँ अँध्यारो पनि भइसक्यो। हुन त अब के अरे क्यामेरामा ऊ छँदैछ, के अरे एचडिआर अन हुन्छ, त्यही भएर एचडिआर अन भएपछि खासै खासै असर पर्दैन भिडियो खिच्नलाई। तर लगभग 6 बजिसकेको छ भन्दा पनि हुन्छ साँझको। अब यो माघको आज त अब कति 17-18 गते गइसक्यो, त्यही भएर अब बिस्तारै बिस्तारै म चाहिँ बाइकलाई मार नपारिकन म यहाँ आइसकेँ। यहाँनिर त बर्खामा त यस्तो चिप्लो हुन्छ नि यो बाटो, बाफ्रे बाफ, कुरै नगरौँ। बर्खामा केही हुँदैन पनि, अलिअलि पानी परोस् न यहाँ यस्तो बवाल हुन्छ, कुरै नगरौँ। ल ओह्रालो फाइनली सकिन लाग्यो भन्दा पनि हुन्छ। अब एक स्टेप बाँकी छ तलतिरपट्टि। ल यो काडाङ खोला भन्छ यसलाई फेरि, ल काडाङ खोला भन्छ। काडाङको यहाँ ठाटी पनि रहेछ। अनि यहाँ काडाङको गाउँ बेस्ट गाउँ यो काडाङको पनि यो गाउँ चाहिँ एकदम राम्रो गाउँ छ। फाँटहरू यहाँ घरहरू लगभग लगभग 8-10 वटा घर त यही डाँडामा छ ठ्याक्कै। अनि यो काडाङको पल्लो टोलतिर जाने बाटो यहाँबाट छ यतापट्टि। अब यतापट्टि ओह्रालो, अब भालुखोलातिर जाने बाटो कुनै कुनै फाँट भनौँ न। अब लाइट पनि बालिदिन्छु म चाहिँ, किन यहाँ देखियोस् थोरै बहुत भनौँ न। तल देखिएको फाँट चाहिँ कुनै फाँट हो साथीहरू। हुस्सेपाका जाने बाटो अलिकति अगाडिबाट तेर्सोतिर जान्छ।
हामी चाहिँ ननस्टप लेफ्ट समाएर जानुपर्छ। यो हुस्सेपाखा जाने बाटो माथिल्लो बाटो यतापट्टि दाहिनेपट्टि। अब हामी जानुपर्छ देब्रेपट्टि, ओह्रालो ओह्रालो हुँदै हुँदै। लाइट निभाउँदा कस्तो आउँछ, अझै उज्यालै आउँदैन रहेछ। सो केही छैन, म बिस्तारै बिस्तारै खोलासम्मको भ्लग लिएरै आउँछ आज, नभए लामबटारसम्म चाहिँ पनि ल्याउँदा हुन्छ, तर लामो भ्लग चाहिँ आज एकदमै धेरै लामो भयो। पानी अब खोला आइसक्यो ठ्याक्कै भालु खोला। ल है त एक
ल है साथीहरू, म चाहिँ यो भालु खोलाको खोला ठ्याक्कै भालु खोलामा आइपुगेँ। यहाँ चाहिँ यो कुलोको बाँझ रहेछ, त्यही भएर अलिकति यहाँ बाटो अलि अप्ठ्यारो छ, अलिअलि पानी पनि रहेछ, अलि ऊ जस्तो पनि रहेछ। अब साँझ पनि परिसक्यो, सरी आज अब तपाईँहरूलाई माथि म लामबटार स्कुल यहाँबाट देखाइदिन्छु। र अब आजको भ्लग चाहिँ यति यहीँ नै एन्ड गर्नु पर्ला जस्तो छ। खोला पारी गएर म खोला कम्तीमा पनि खोला चाहिँ पारी गरौँ न। त्यहाँबाट 10 नम्बर छोडेर अब चाहिँ म 11 नम्बरतिर प्रवेश गरिसकेको छु साथीहरू। यो खोला भइहाल्यो भालु खोला। र अब आज मैले चकमकेसम्मको भ्लग लिएर आउँछु भनेको थिएँ, चकमकेसम्मको भ्लग चाहिँ लिएर आउनु सकिनँ किनभने राति यहाँ झ्यापक्क परिसक्यो। सो सरी, माफ गर्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, शुभ सन्ध्या। फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते, गुड इभिनिङ सबैजनालाई।